आफू बिना राष्ट्रिय राजनीतिको कल्पना समेत गर्न नसक्ने भ्रममा परेका पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय संसदका दुई ठूला दलहरू एक मञ्चमा आएपछि उथलपुथलको शिकार भएका छन्। आफू बाचुन्जेल मुलुकमा उथलपुथल गरिरहने अभिव्यक्ति दिएका प्रचण्ड यसपटक भने कांग्रेस र एमाले गरेको उथलपुथलको शिकार बनेका हुन्। नेपाली कांग्रेस र नेकपा एमाले बीच मिलेर सरकार बनाउने सहमति गरेपछि प्रचण्ड एक्लिएका हुन्। प्रचण्डलाई एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक सुविधा छ। अल्पमतमा परेको जाँदा जाँदै पनि राजीनामा नदिएर विश्वासको मतमा जानुलाई सामान्य रूपमा मात्रै बुझ्न सकिँदैन। प्रचण्डले आफू प्रधानमन्त्री नबने पनि कांग्रेस सभापति देउवालाई साथ दिएर ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने योजना बुनेका हुन् कि भन्ने प्रश्न उब्जिएको छ। नयाँ सरकार गठनको सहमति गरेका नेपाली कांग्रेस र एमाले भने प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरिसकेका छन्।
सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्ने र दोस्रो चरणमा आम निर्वाचन सम्पन्न नभएसम्म हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने यही विषय नै समझदारीको मूल विषयवस्तु हो।
कांग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने सहमतिलाई माओवादीले धोका र षड्यन्त्रको रूपमा बुझेको छ।
एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर ल चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे हो त्यही भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ त्यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ।
प्रचण्डले राजीनामा नदिएर संसदको सामना गर्दा विश्वासको मत लिन नसकेपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार गठन गर्न सक्ने जटिलता छ। यद्यपि यसमा राष्ट्रपतिको स्वविवेकले काम गर्नेछ। एमाले र कंग्रेसले यही जटिलतालाई मध्यनजर गर्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग उपधारा 2 बमोजिम सरकार निर्माणको आह्वान गर्ने सुनिश्चितता गरिसकेका छन्। यस्तो अवस्थामा अब प्रचण्डले कुनै पनि खेल खेल्नुको औचित्य देखिँदैन, तर संविधानको व्यवस्था अनुसार पाउने एक महिनाको अवधि गुमाउन चाहँदैनन्। प्रचण्डले संविधानको उपधारा 3 लाई समातेर देउवालाई नै प्रधानमन्त्री बनाउन सकिने आशा राखेका छन्। माओवादी निकट मानिने कानून व्यवसायीले पनि अब धारा 3 अनुसार नै सरकार गठन हुने सल्लाह दिएका छन्।
76(1) को त स्थिति नै छैन, 76(2) को स्थितिमा अब उहाँहरूले भन्ने बित्तिकै प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने स्थिति उहाँहरूले पैदा गरेको होइन। उहाँहरूले चाहिँ क्राइसिस क्रिएट गरेर उहाँलाई चाहिँ बाध्य गराउने जुन उहाँहरूले थ्रेटनिङ भाषाहरू चाहिँ उहाँका पार्टीका विविध व्यक्तित्वहरूले दिनुभएको छ, यो कुरो चाहिँ के छ भन्दाखेरि सही विषय होइन।
माओवादी अहिलेको सरकार संविधानको धारा 76 को 2 अनुसार निर्माण भएकाले नयाँ बन्ने सरकार 3 अनुसार बन्नुपर्ने बखेडा झिक्न चाहन्छ, अथवा त्यो तिगडम काम नलागे पनि कंग्रेससँग निरन्तर छलफल गरेर रासोपासँग मिलेर बहुमत जुटाउने आश्वासन सहित कंग्रेस सभापति देउवालाई सरकारको नेतृत्व सुम्पिने खेलमा प्रचण्ड र सिंगो माओवादी रहने निश्चित छ। यसरी अल्पमतमा परेपछि पनि अन्य चलखेलमा लाग्नुले प्रचण्डको सत्ता मोह थप छर्लङ्ग हुने निश्चित छ। प्रचण्ड मात्र होइन, प्राय नेताहरू निष्ठाहीन, जवाफदेहिताहीन र भविष्यप्रतिको कुनै योजनाहीन देखिएको अवस्थामा जनताले खासै विश्वास गर्ने पात्रकै खडेरी छ।